शंकराचार्यज्यूको यो आगामी दिनमा उहाँको नेतृत्वमा नेपालले पुनः हिन्दू राष्ट्र प्राप्त गर्न सकोस्, धर्मान्तरण रोकिन सकोस्, यही शुभकामना र शुभेच्छा व्यक्त गर्दै उहाँका हर कदममा, उहाँका हर पाइलामा मेरो पार्टीको र मेरो साथ र समर्थन रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा लिन्छु।
तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। ॐ सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ प्रभुजी सबको रक्षा गर, सबको रोग हर, सबको कल्याण गर, सबलाई ज्ञान भर, सबको रक्षा गर। प्रभुजी सबको कष्ट हर, सबलाई ज्ञान भर। पशुपतिनाथ भगवानको, नेपाल आमाको, सनातन धर्मको, गौ माताको। आज यो उपलब्धि हेमानन्द गिरीले पाएको होइन। म त पात्र मात्र हुँ, म निमित्त मात्र हुँ। सबै प्राप्त गरेको विश्वका हिन्दूहरूले नयाँ धर्मगुरु, नयाँ सोच, नयाँ सङ्कल्प, नयाँ उमङ्ग, नयाँ लक्ष्य, नयाँ दिशा यो प्राप्त गरेको ऐतिहासिक दिन हो। मातृशक्तिका लागि त 1200, 1250 वर्षको इतिहासमा अहिलेसम्म मातृशक्ति शङ्कराचार्य हुनुभएको थिएन। तर सनातन धर्मको परम्परा यस्तो परम्परा हो, दुर्गा माता, महाकाली, महासरस्वती, महालक्ष्मीबाट इतिहास सुरु भएको यो सनातन परम्परा, त्यहाँबाट ज्ञान विज्ञानको प्रवाह भएको यो सनातन परम्परा। जतिखेर सृष्टिमा सङ्कट हुन्थ्यो, देवताहरूलाई अप्ठ्यारो परिस्थिति पर्थ्यो, त्यतिखेर शक्ति माताले त्रिशूल बोकेर रक्षाका लागि निक्लिनुहुन्थ्यो। त्यो इतिहास, त्यो गौरवको परम्पराबाट हामी सिन्चित छौँ। बीचको कालखण्डमा गार्गी मैत्रीहरू हुनुहुन्थ्यो, जसले ऋषिमुनिहरूसँग शास्त्रार्थमा विजय प्राप्त गर्नुहुन्थ्यो, सम्मानित हुनुहुन्थ्यो गार्गी मैत्रीहरू। त्यो बीचमा आएर कर्मकाण्डको कालखण्डबाट, व्यास महाराजको पछिको कर्मकाण्डको कालखण्डबाट त्यो परम्परालाई विच्छेद गरिएको थियो, त्यसलाई निषेध गरेको थियो, विभिन्न कारणले त्यसलाई वञ्चित गरिएको थियो। तर आज सनातन परम्पराले फेरि यो नयाँ युगका साथ, नयाँ परम्पराका साथ, सनातन सत्ययुगको परम्पराका साथ आध्यात्मलाई अगाडि बढाउनका लागि नयाँ निर्णय, नयाँ घोषणा गरेको यो पाशुपत भूमिमा।
त्यसैले यो गौरवको क्षण हो, सत्ययुगको सुरुवात भएको आभासको क्षण, सत्ययुगको सुरुवात भएछ। अब अर्को कुरा भन्नै बाँकी छ। मलाई प्रमाणपत्र दिँदा पशुपति पीठाधीश भनियो। यो मेरो इच्छा हो, यो मेरो इच्छा हो, किनभने मलाई शंकराचार्य मेरो पशुपतिनाथ भगवानले बनाउनु भएको, विश्वनाथ बाबाले बनाउनु भएको, अदृश्य सत्ता, ब्रह्म सत्ता, गुरु सत्ताले बनाउनु भएको, महाकाली महालक्ष्मी सरस्वतीको आशीर्वाद र कृपाले बनाउनु भएको, उहाँले एउटा दूत तयार गर्नुभयो, एउटा संवाहक तयार गर्नुभएको। त्यसकारण यो मान र श्रेय मलाई होइन, मेरो बाबा पशुपतिनाथलाई पाउनुपर्छ, मेरो भगवानको नाम जोडिनुपर्छ मसँग। त्यसैले मैले उहाँसँग अनुरोध गरेँ, उहाँहरू सबैसँग मैले आग्रह गरेँ, मेरो नामको अगाडि पशुपति पीठाधीश लेखिदिनुपर्छ। अब सुन्नुहोस् है, नेपालको महामण्डलेश्वर, म प्रथम महिला महामण्डलेश्वर उज्जैन कुम्भ मेलामा हुँदा त्यो करोडौँको भिडमा यो सम्मान प्राप्त नेपालले गरेको थियो। त्यतिखेर 6 जना मात्रै चयन भएका थिए। जुना अखाडा यस्तो ठुलो अखाडा, दबङ अखाडा सन्यासीहरूको लाखौँ नागा सन्यासीहरूको नेतृत्व गर्छ। कुम्भ मेलामा शाही स्नान प्रथम हाम्रो अखाडाले गर्छ। त्यसमा तपाईँको रथ, नेपालको रथ 14 नम्बरमा शाही स्नान गर्छ। बडा ठुलो गौरवको कुरा हो यो, पशुपतिनाथप्रतिको नेपालीहरूप्रतिको सम्मान हो। तर मैले उहाँलाई के भने भने, म विनम्र अनुरोध गर्न चाहन्छु, यदि म शङ्कराचार्य हुने लायक तपाईँहरूले ठान्नुहुन्छ, मेरो हातबाट, मेरो कर्मबाट, मेरो सङ्कल्पबाट, मेरो सोच र विचारबाट नेपाल र विश्वलाई के सन्देश दिन सक्ने क्षमता तपाईँहरूले देख्नुहुन्छ भने मेरो देशलाई, पशुपतिनाथलाई गौरव प्राप्त हुनुपर्छ। त्यो मैले महामण्डलेश्वरमा पनि भनेको थिएँ। पत्रकारहरूले जब महामण्डलेश्वर मैं बनी हूँ तो इतना पेपर में आ गया कि अयोध्या की हेमानन्द, अयोध्या की हेमानन्द। अयोध्याको हेमानन्द भन्नुको कारण के हो भने मेरो आश्रम अयोध्यामा छ। अनि उहाँहरूले अयोध्या से हेमानन्द गिरी भनेर उहाँहरूले लेख्नुभयो। फेरि मैले पत्रकार सम्मेलन गरेँ र त्यहाँको पत्रकार साथीहरूले मलाई बडा मद्दत गर्नुभयो। उहाँहरूलाई मैले अनुरोध के गरेँ भने, भाइ बाबु हो, मैं तो नेपाल की हूँ, तो नेपाल ने इतना अच्छा अवसर प्राप्त किया है, यो अवसर चाहिँ नेपाल की हेमानन्द गिरी का उज्जैन में पट्टाभिषेक बनी महामण्डलेश्वर, यति लेखिदिनुहोस् न। त्यहाँको पत्रकारहरू तपाईँहरू जस्तै राम्रो हुनुहुन्छ, माया गर्नुहुन्छ। अनि उहाँहरूले मैले भने जस्तै नेपालकी हेमानन्द गिरीका उज्जैन में पट्टाभिषेक बनी महामण्डलेश्वर, नेपाल पहिला आएको थियो। मलाई बडा खुसी लाग्थ्यो, मेरो देश पहिला आयो, हर पेपरमा आयो, इन्डियाको हर पेपरले नेपाल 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 महामण्डलेश्वर लेख्यो। अब यही कुरा पशुपति पीठाधीश पनि शङ्कराचार्यको अगाडि पशुपति पीठ नेपाल लेख्न मिल्दैन प्रभु, शङ्कराचार्य विश्वको हुन्छ, अनि नेपालकी हेमानन्द शङ्कराचार्य भन्न नमिल्ने। अब जगद्गुरु भन्दाखेरि त पशुपतिनाथ भनौँ भने त विश्वमा के हुन्छ भने नेपालै बुझिन्छ नि। पशुपतिनाथ भन्ने बित्तिकै हेमानन्द गिरी नेपालकी रचना। यो हाम्रो इतिहास नेपालको नमेटियोस्, यो हाम्रो इतिहास नबिग्रियोस्, हामी निस्तेज भएर अर्काको कसैको नहौँ, हामी हाम्रै भएर हाम्रो पद र मान सम्मान गौरवलाई लिएर अगाडि बढ्न सकौँ। यो उद्देश्यले मेरो नामको अगाडि पशुपति पीठाधीश लेखिएको छ। तपाईँहरूलाई जिज्ञासा होला नि त, त्यही भएर मैले यो पुष्टि गर्न जरुरी छ। अब अर्को कुरा, अब शङ्कराचार्यले भावी कार्यक्रम के गर्ने होला, तपाईँहरूलाई जिज्ञासा छ। म चाहन्छु नेपालको सनातन धर्म विश्वका गिद्धेनजर बोकेका अन्य धर्मका मान्छेहरूले यो धर्म हाम्रो संस्कृतिलाई विखण्डन गर्ने, हामीलाई निस्तेज गर्ने, कमजोर गर्ने, वैज्ञानिक धर्मबाट विचलित गर्ने, स्वयंको केन्द्रबाट विचलित गरेर हामीलाई आहत गर्ने, हामीलाई आघात पुर्याउने र नेपाललाई विश्व सामु कमजोर देशका रूपमा।
षड्यन्त्र छ, धर्म परिवर्तनको आँधी नेपालमा चलेको छ। तपाई हामी सबै मिलेर हाम्रो संस्कृति विश्वलाई प्रतिनिधित्व गर्ने संस्कृति हो। सनातन संस्कृति आज ज्ञान र विज्ञानलाई कसरी प्रतिनिधित्व गर्छ भने हाम्रो वेद र हाम्रो संस्कार र संस्कृतिले संस्कृति भाषामा अन्तरिक्षको भाषा चाहिँ अहिले संस्कृत मात्रै स्वीकृति भयो। अन्तरिक्षले त्यो मात्रै ग्रहण गर्यो, अरू कुनै पनि विश्वको भाषा लिएन अन्तरिक्षले, विज्ञानले। त्यसकारण त्यस्तो हाम्रो भव्य र सभ्य त्यत्रो मूलबाट विचलित गर्न षड्यन्त्र भएको छ नेपालीमाथि। त्यसलाई हामीले अब जोगाउनुपर्छ। धर्म परिवर्तन नगर्नुहोस्, हामी मूलका मान्छे हौँ, सबै मूलतिर फर्किँदैछन्। तपाईँ किन हाँगा र पाततिर जाँदै हुनुहुन्छ? यो अज्ञानताको कारणले यो आँधीलाई हामीले रोक्ने ठुलो चुनौती हामीसँग आएको छ। हामी पनि कमजोर छैनौँ। भर्खर अस्ति मैले हङ्गेरीबाट एउटा बडा त्यहाँको पोलिटिकल हैसियत राख्ने डाक्टरलाई विराटनगरमा बोलाएर, पथरीमा बोलाएर हामीले क्याम्प गऱ्यौँ, स्वास्थ्य क्याम्प। उहाँ मेरो चेली बनेर जानुभयो। अहिले उहाँले हङ्गेरीमा 1000जना मान्छेहरू हिन्दू बनाउनु भएको छ। हामी त्यो देशमा गएर म कोटी हवन गर्दैछु, नेपालको मेरो टिम लगेर युरोपमा पनि हामी कोटी हवन गरेर हाम्रो हिन्दू धर्मलाई स्थापित गर्दैछौँ। त्यसकारण विश्वलाई हिन्दूतिर, सनातन परम्परातिर फर्काउने ठुलो चुनौती हामीमाथि आएको छ। तर एक्लै त कसैले केही पनि गर्न सक्दैन नि। बुद्ध भगवानले भन्नुभएको छ नि, के भन्नुभएको छ भने धर्मको सङ्ग गर, धम्मं शरणं गच्छामि, बुद्धं बुद्ध माने ज्ञानको शरण, ज्ञानको शरण गर अनि सङ्घहरूको शरण गर। त्यसकारण तपाईँहरू सबको सङ्घको, नेपालको, अन्तर्राष्ट्रको सबको मद्दतको आवश्यकता छ। र मलाई जुन शङ्कराचार्यको पदबाट म विभूषित भएको छु, यसलाई काहीँ कतै धमिलो हुन नदिकन, यो निस्तेज र कमजोर पर्न नदिकन म खरो उत्रिन्छु। मैं अजय भैया को भी विश्वास दिलाना चाहती हूँ, जिस जिसने मुझे प्रमाण पत्र दिए हैं उन सबको आपके माध्यम से संदेश पहुंचाने के लिए अनुरोध करती हूँ। जिस विश्वास और संकल्प के साथ आप लोगों ने मुझे बहुत बड़ा जिम्मेवारी सौंपे हैं, इसमें खूब मैं खरे उतर के मैं देश विदेश में अच्छी तरह सनातन का प्रभाव करने के लिए अपना श्रम, शक्ति, बुद्धि, विवेक, समय, जिंदगी इसमें झोंकी तो वैसे ही हूँ, फिर भी पूर्ण रूप से मैं इसमें लग जाऊंगी। मैं आप लोगों के सामने में संकल्प भी करना चाहती हूँ। दोस्रो कुरा, हाम्रो देशमा जाति प्रथा, छुवाछुतको प्रथा, बलि प्रथा, अनेक किसिमका हाम्रो धर्मभित्र भएका सङ्कीर्णताको कारणले गर्दा हाम्रा मान्छेहरू विमुख भएका छन्। ठाउँ ठाउँमा यज्ञ इत्यादि गर्ने, कोटी हवन महायज्ञहरू गर्ने, जसमा सबै जाति वर्गका समूहका महिलाहरू सबै बसेर त्यो यज्ञ सम्पन्न गर्ने, हामीले विभिन्न कार्यक्रमहरू, रचनात्मक र परिवर्तनशील कार्यक्रमहरू नेपालमा गर्न जरुरी छ। घोषणा भएको छ। त्यस्ता गरिमामय सङ्गठनका अध्यक्षज्यू, महामन्त्री, सम्पूर्ण पदाधिकारी, हामीलाई गौरव दिनको लागि नेपाल र नेपालीलाई आध्यात्मिक उन्नति र आध्यात्मिक विस्तार, आध्यात्मिक चेतनाको पूर्ण शिखरमा पहुँचाउन पुर्याउनको लागि वर्ल्ड हिन्दू फेडरेसन यो विश्वको सङ्गठन हो। जति पनि देशमा हिन्दूहरू छन् त्यो देशमा यो सङ्गठन स्थापित छ। त्यो सङ्गठनको अन्तर्राष्ट्रिय अध्यक्ष विश्वनाथ बाबाको दूत काशी बनारस शिवजीको नगरी यहाँ यो गौरवको चिठी बोकेर विद्वत परिषद त्यहाँका विभिन्न आध्यात्मिक सङ्गठनको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएको आजका प्रमुख अतिथि अजय सिंहज्यू, सम्मानित मञ्च प्रेम लस्करीज्यू, नेपाल भारत मैत्री सङ्घका समाजका राष्ट्रिय अध्यक्ष, उहाँको शङ्कराचार्य म बन्नमा प्रत्यक्ष अप्रत्यक्ष पर्दाभित्र महत्त्वपूर्ण भूमिका छ। आदरणीय मेरो दाई प्रेम लस्करीज्यू। हतियार भनेको हामीसँग भएको संस्कृतिलाई, हाम्रो जुन कल्चर छ त्यसलाई मेट्ने, मेटिसकेपछि हामी केही जान्दैनौँ, केही नजानेपछि त जसले जता भन्यो त्यतै कुद्नु पर्यो नि। यो षड्यन्त्र।
त्यसमा नलागिकन हाम्रो देशको राईको त्यही संस्कृति गर्दै गर्छ, उसलाई त्यही सपोर्ट गर्ने, लिम्बूको आफ्नो संस्कृति, नेवारको आफ्नो संस्कृति, कति भव्य संस्कृति छ नि हाम्रो, त्यसलाई जगेर्ना गर्नमा हामी लागेर हाम्रो देशलाई भव्य र सभ्य सनातन परम्पराको तीर्थ, विश्वको तीर्थको रूपमा स्थापित गर्नु छ। मलाई तपाईहरुको साथ चाहिएको छ। के छ प्रभु, साथ दिनुहुन्छ? ताली मजाले बजेन, पछाडिको त बज्दै बजेन। ल अब सुन्नुहोस्, पहिला हामी के गरौँ भने नि एउटा रथयात्रा गर्नुपर्छ। मेचीदेखि पशुपतिनाथको ट्र्याक्टरमा विषमभर मन्दिर बनाएर सजाउने, बुद्ध भगवानको बनाउने, सीता माताको बनाउने, पार्वती माता नेपालमा जन्मिनु भएको थाहा छ नि तपाईहरुलाई? पर्वत जिल्लामा पार्वती माता जन्मेर पर्वत भएको हो। त्यो गुफामा तपस्या गर्नुभएको गुफा अहिले पनि छ। त्यसकारण पार्वती माताको विश्वम्भर मूर्ति बनाउने, दुर्गा माताको शेरमाथि बसेकी त्रिशूल लिएकी दुर्गा माताको मूर्ति सजाउने र नेपालका ऋषिमुनिहरूको गौरवको जसको जनक ऋषिको बनाउने, श्रृङ्ग ऋषिको बनाउने, जति हामी सक्छौँ 8-10वटा रथ सजाएर हाम्रो गौरवलाई मेचीदेखि महाकालीसम्म ठाउँ ठाउँमा राति बस्ने, कथा प्रवचन गर्ने, त्यहाँ गएर गाउँलेलाई कथा प्रवचन मात्रै गर्ने होइन, उहाँहरूलाई जो जो रोगी बिमारी छन् मेडिकल क्याम्प एक दिनमा, आँखाको क्याम्प लगाउने, अपाङ्गको क्याम्प लगाउने, सँगै हामीले कथा प्रवचन र हाम्रो शास्त्रको ज्ञान, अनुशासन, मर्यादा, संस्कारकी श्रेष्ठ मर्यादाहरू त्यहाँ सम्प्रेषण गर्ने, फेरि अर्को रात अर्को ठाउँमा जाने, त्यो दिन फेरि त्यहाँ सेवा दिने। त्यसरी मेचीदेखि महाकालीसम्मको यात्रा गरेर धर्मात्माहरू, पुण्यात्माहरूलाई हामीले यो देशमा जोडेर नयाँ जागरण, नयाँ स्पिरिटका साथ सनातन धर्मलाई प्रवाह गर्न जरुरी छ। तपाईहरू मलाई साथ दिनुहुन्छ? के भने खोइ तपाईँ त कत्रो ठुलो कुरा गर्नुहुन्छ डाक्टर साहब, म त व्रतमा बसेको छु, 3 दिन पानी पनि खाएको छुइनँ। माता मेरी आमा पूजा गर्दै हुनुहुन्थ्यो, मैले आमालाई ह्यान्ड्स फ्री थियो, सुन्नुभयो। अनि आमा डाक्टर साहब यस्तो कुरा गर्दै हुनुहुन्छ, माताले भन्नुभयो बनिस् भने राम्रै कुरो, ठिकै छ भन्दै पूजामा चढाउँदै प्रसादी जानुभयो। यो यत्तिकै कुरा हो क्या, मेरो शुभचिन्तक बोल्नुभयो भने। तर आज आएर फलीभूत भयो क्या त्यो कुरा। त्यसैले मैले उहाँलाई भाव विभोर भएर यहाँ बोलाएको थिएँ। उहाँ व्यस्तताको बावजुद पनि यहाँ आउनु भएको छ। कुनै दिन त्यसैले प्रत्येक दिन शब्दहरू राम्रा बोल्नुपर्छ, सकारात्मक बोल्नुपर्छ, त्यो कस्तो भने सृजनशील हुनुपर्छ, हितकारी हुनुपर्छ, विनयशील हुनुपर्छ, राष्ट्रवादी हुनुपर्छ, आध्यात्मवादी हुनुपर्छ। शब्दहरू त्यस्ता निस्किनुपर्छ। किनभने कतिखेर सरस्वतीको वास हुन्छ, कुन शब्द गएर सिद्धि त्यसले प्राप्त गर्न सक्छ। त्यसैले हामीले पनि त्यसरी नै बोल्नुपर्छ। वाणीको शुद्धता, उहाँको वाणीको शुद्धताले आज सार्थकता पाएको छ। अब धेरै कुराहरू छन्, प्लानिङहरू धेरै छन्।